पास्टर जोनले क्रिस्चियन जीवनमा केही कुराहरू उहाँ स्वयंले कसरी गर्नुहुन्छ भनेर देखाउँदै चर्च सदस्यलाई पुलपिटबाट सेवा गरेको वचन क्लिप भेट्टाउँदा मलाई एकदमै खुसी लाग्छ। आजको वचनमा उहाँले हामीलाई आफ्नो जीवनबाट देखाउनुहुनेछ कि उहाँले कसरी ख्रीष्टको महिमामा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ। आजको यो क्लिप धेरै कडा छ। वास्तवमा हामीसँग अर्को क्लिप थियो जुन लगभग एक महिना अघि ध्यान गर्ने विषयको एक भागमा आएको थियो। सायद त्यो कुरा तपाईँलाई याद होला। परमेश्वरको सत्यतालाई आफ्नो दिमागबाट आफ्नो हृदय र स्नेहमा पुर्याउनको लागि वचन मनन गर्दा कस्तो देखिन्छ। पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टको भाग 1886मा उनले हाम्रो लागि आफैले गर्ने प्रतिक्रिया र अभ्यासको चित्रण गरेका छन् र मैले भर्खरै एउटा अर्को उदाहरण भेट्टाएको छु जहाँ उनले त्यस्तै केही कुराहरू गरिरहेका छन्। यो त्यो एउटा क्लिप हो जुन म तपाईँलाई आज बताउन चाहन्छु। हामीले पछिल्लो केही समयदेखि ध्यान केन्द्रितको विषयमा कुरा गरिरहेका छौँ। किन परमेश्वरले हाम्रो ध्यान बाइबलको सबैभन्दा महत्त्वपूर्ण पद हो यो? हामीहरूमध्ये जो यो इन्टरनेटको युगमा अर्थात् तमासाको युगमा, मास मिडियाको युगमा, अन्तहीन सामाजिक सञ्जालको युगमा, भिडियो गेमको लत लागेको ब्लकबस्टर चलचित्रहरू र भाइरल टेलिभिजन सोहरूको युगमा बाँचिरहेकाहरूलाई यी सबै कुराले ध्यान खिच्ने कोसिस गरिरहेका छन्। त्यसो भए परमेश्वरले हामीलाई किन ध्यान दिनुभयो अनि हामीले यसको साथ के गर्नुपर्छ? हिब्रू 1 अध्याय पुरै ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा हो। अनि हिब्रू 2:1 भन्दछ, यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ धेरै ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। पास्टर जोनले 1996मा हिब्रू 2:1 र 12:2मा दिएको वचनको क्लिप यहाँ देखाइएको छ, जहाँ उनले येशू ख्रीष्टको महिमामा आफ्नो आँखा कसरी लगाएका छन् भन्ने कुराको नमुना आफ्नै जीवनबाट प्रस्तुत गरेका छन्।
यस खण्डले येशूमा आफ्नो आँखा लगाउन एकदम धेरै आवश्यक छ भनी बताउँदछ। तपाईको एकमात्र आशा उहाँ हुनुहुन्छ। हिब्रू 6:19मा त्यहाँ एउटा अर्को सुन्दर तस्बिर छ जसले भन्दछ, स्वर्गमा लङ्गरको रूपमा यो आशा हामीसित छ। त्यसैले यो लङ्गर स्वर्गको मन्दिरको कृपा आसनमाथि झुन्डिएको छ र साङ्ला तिम्रो कम्मरमा बाँधिएको छ अनि परमेश्वरले तिमीहरूलाई भित्र तान्दै हुनुहुन्छ। तर यदि तपाईले आफ्नो आँखा उहाँबाट हटाउनु वा उहाँमा केन्द्रित गर्नु भएन भने तपाई एक सुक्खा पात वा मरेको माछा जस्तै हुनुहुनेछ र तपाई नदीको किनारमा पौडिनुहुनेछ। अनि यस संसारमा नदी स्वर्गतिर बगिरहेको हुँदैन, यो अर्को दिशातिर बगिरहेको हुन्छ। यसकारण तपाई नरकमा जानको लागि कडा परिश्रम गरिरहनु पर्दैन, बस बहकिदिँदा हुन्छ। तर बहकिनु धेरै खतरनाक कुरा हो, धेरै धेरै खतरनाक। अहिले यो कोठामा केही बहकिनेहरू छन् अनि ती बहकिनेहरूको लागि खुसीको खबर, आशाको संकेत यो छ कि अहिले यहाँ मैले प्रचार गर्दै गर्दा परमेश्वरले नबहकिने बन्नको निम्ति इच्छा जागृत गर्दै हुनुहुन्छ। तपाईहरूमध्ये कोही कोही त्यहाँ बसिराख्नु भएको छ अनि तपाईलाई थाहा छ कि तपाई एक बहकिने व्यक्ति हुनुहुन्छ। तपाईले लामो समयदेखि बाइबल अध्ययन गर्नुभएको छैन। तपाई प्रभुमा ध्यान केन्द्रित गर्न उहाँमा भिज्नु कुनै समय वा सतर्कता खर्च गर्नुहुन्न। तर अहिले जसै म कुरा गर्दैछु, पवित्र आत्माले भनिरहनु भएको छ, तपाईले यसलाई ठिक गर्नुमा उत्तम छ र तपाई यसलाई ठिक गर्न चाहनुहुन्छ र तपाईले यसलाई ठिक गर्न चाहनु नै वास्तवमै राम्रो संकेत हो। यो वास्तवमै राम्रो संकेत हो। यदि अहिले तपाई त्यहीँ बसिराख्नु भएको छ र घर गएर पढ्ने कुरादेखि लिएर केही पनि काम नगर्ने सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ खराब संकेत हो अनि साँच्चै तपाई ठुलो खतरामा हुनुहुन्छ। त्यसैले तपाईले परमेश्वरसँग बिन्ती गर्नुपर्ने हुन्छ कि पिता, मेरो हृदयलाई परिवर्तन गरिदिनुहोस्। क्रिस्चियन जीवनमा बहकिनु घातक हो। यसकारण जे सुनेका छौँ त्यसमाथि अझ बढी ध्यान देऊ। परमेश्वरले के भन्दै हुनुहुन्छ विचार गर्नुहोस्। म तपाईँको लागि उदाहरण दिन्छु। आज बिहान म 3 बजेतिर उठेँ। यो कुनै घमण्ड गर्ने कुरा होइन। मेरो ठाउँमा अहिले दिउँसोको 4 बजेको छ। म अझै पनि युगान्डामा छु। म निदाउन सकिनँ। मलाई 3 बजे उठ्न मन त थिएन। 3 बजे उठ्ने मेरो कुनै योजना नै थिएन। म निदाउनै सकिनँ। मैले भने ठिकै छ, यदि म जागा छु भने मैले त्यहाँ बेथसेदामा जसरी पनि प्रचार गर्नुपर्नेछ। मैले त्यहाँ प्रचार गर्नुपर्नेछ। त्यसैले उठ्नुपर्छ र तयार हुनुपर्छ। त्यसैले म वचन तयार गर्नतिर लागेँ। सबैजनालाई थाहा छ कि आज 28औं तारिक हो, होइन? यदि तपाईँ मेरो जस्तै बाइबल पठन योजनामा हुनुहुन्छ भने 25 तारिकपछि तपाईँले बाइबलमा चाहेको कुनै पनि कुरा पढ्न सक्नुहुन्छ। महिनाको पहिलो 25 दिनको लागि तिनीहरूले तपाईँलाई के पढ्नुपर्छ भनेर बताउँछन्। महिनाको अन्तिम 5 दिन तपाईँले चाहेको कुनै पनि कुरा पढ्न सक्नुहुन्छ। त्यसैले म पूर्ण रूपमा स्वतन्त्र छु। तर म भन्छु, म मर्कुसमा जानेछु, अर्थात् म मर्कुस 10 पढ्न जाँदैछु।
अनि मैले आफ्नो बाइबल खोलेर आफ्नो अध्ययनमा घुँडा टेकेँ अनि मैले बाइबलमा येशूलाई भेटेँ। मैले देखेको पहिलो कुरा यो थियो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ। मर्कुस 10:14 पद। ती सबै चेलाहरूले यस्तो भनिराखेका थिए, ती साना बालबालिकाहरूलाई निकालिदेऊ, हामीले यी बालबालिकाहरूले भन्दा धेरै महत्त्वपूर्ण काम गर्नुपर्नेछ। अनि येशूले भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। अनि म रोकिएर सोचे, तपाईँलाई थाहा छ उहाँले के भन्दै हुनुहुन्छ? उहाँले भन्दै हुनुहुन्छ कि परमेश्वरको राज्य यस्तो प्रकृतिको छ कि तपाईँ आफ्नो आत्मामा बालबालिकाहरूको खाँचो विपरीत हुनुहुन्छ भने तपाईँ परमेश्वरको राज्यको विपरीत हुनुहुन्छ। अनि मैले येशूलाई देखेँ। येशूले यी साना केटाकेटीहरूलाई प्रेम गर्नुभएको मैले देखेँ। अनि मैले एक धनी जवान शासकको बारेमा थप पढेँ र मैले येशूले यसो भनेको सुने, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। मर्कुस 10:25 पद। अनि चेलाहरूले आफ्नो टाउकोमाथि हात राखेर उहाँलाई भने, ठिक छ, त्यसो भए को बाँच्न सक्छ? अनि उहाँले भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। मर्कुस 10:26-27 पद। अनि मैले त्यहाँ येशूलाई देखेँ। परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। त्यसपछि मैले अर्को अनुच्छेद पढेँ र येशूले भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिनेछ, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोरा लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। मर्कुस 10:33-34 पद। अनि फेरि मैले त्यहाँ येशूलाई देखेँ र त्यसपछि मैले अझ थप पढेँ अनि यूहन्ना र याकुबले यसो भनिरहेको देखेँ, स्वर्गको राज्यमा सबैभन्दा महान को हुनेछ? अनि येशूले तिनीहरूलाई हेर्नुभयो र भन्नुभयो, याद राख, जसले ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनैपर्छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। मर्कुस 10:42-45 पद। अनि फेरि पनि त्यहाँ मैले येशूलाई देखेँ। मैले थप अर्को एउटा अनुच्छेद पढेँ र प्रत्येक अनुच्छेदको पछि रोकेर यसमा आफैलाई भिज्न दिएँ, अर्थात् केवल येशूलाई प्रेम गर्न, केवल उहाँलाई हेर्न, जसरी हिब्रू 12:2 भने झैँ येशूमा आफ्नो आँखा लगाएँ। अनि मैले त्यो अन्धो मानिस यसो भनिरहेको देखेँ, दाउदका पुत्र ममाथि दया गर्नुहोस्, दाउदका पुत्र ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप रहो, चुप रहो भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र तिनीहरूले भने, हेर उहाँ रोकिनुभयो, अब तिमी जान सक्छौ। अनि येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यो मानिसले भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। मर्कुस 10:26-52 पद। यो सम्पूर्ण खण्डमा मलाई थाहा भएको कुरा यही हो कि हामी सबैजना येशूलाई हेर्न, सुन्न, विचार गर्न र उहाँमा आफ्नो आँखा लगाउन बोलाइएका छौँ। अनि यसैमा क्रिस्चियन जीवनको कुञ्जी येशूको लागि कडा परिश्रम गर्नुमा होइन, तर येशूलाई हेर्नुमा, उहाँलाई बारम्बार पटक पटक हेर्नुमा निहित छ। र यदि तपाईँले उहाँलाई देख्नुभयो भने उहाँले त्यो अन्धो मानिसको लागि जे गर्नुभयो त्यो तपाईँको लागि पनि गर्नुहुनेछ र तपाईँले आफ्ना आँखा खोल्नुहुनेछ अनि तपाईँ उहाँलाई छोड्न सक्नुहुने छैन। तर यदि उहाँलाई देख्नु भएन भने प्रार्थना गर्नुहोस् कि तपाईँका आँखाहरू खोलिउन्। त्यसैले यो सम्पूर्ण खण्ड नै यही कुराको बारेमा हो। एक हप्ता अघि म केन्यामा हुँदा मेरो लागि परमेश्वर असाध्यै भलो हुनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो निम्ति प्रार्थना गरिदिनु भएकोमा। परमेश्वरले मलाई नैरोबी र युगान्डाको कप्चोरुवामा धेरै राम्रो सुरक्षा गर्नुभयो। मलाई त्यहाँ सबै अपरिचित खानेकुराहरू खाँदा मेरो पेट सुरक्षित राख्न आवश्यक सबै दिनुभयो र मलाई मेरो अस्वास्थ्यपनलाई सम्हाल्न र ती 5 दिनमा 16 घण्टा सिकाउन मद्दत गर्नुभयो। मेरो लागि यो धेरै राम्रो कुरा थियो। र तपाईँलाई थाहा छ उहाँले यो कसरी गर्नुभयो? हरेक बिहान उहाँको वचन जीवित थियो, त्यो वास्तवमै जीवित थियो। अनि येशूले वचनबाट मसँग बोल्नुभयो र उहाँले भन्नुभयो, म यहाँ छु, म तिमीलाई सहायता गर्नेछु। हरेक बिहान जब आज मैले 5 घण्टा सिकाउनु छ भन्थे, अनि हरेक बुधबार र शनिबार मैले 5 घण्टा पढाउनु पर्थ्यो, तर सिकाउन जाँदा मैले जति तयारी गर्नुपर्ने त्यति चाहिँ गर्न सकेको थिएन। अनि मैले भने, प्रभु मलाई सहायता गर्नुहोस्।
यसको मुख्य कुरा यो थियो कि एक बिहान केन्यामा प्रभुले भजनसंग्रह 90:14बाट भजनकारको प्रार्थनामा आफैलाई भन्नुभयो, बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौं। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। परमेश्वरले भजनकारलाई यसरी प्रभुसित सन्तुष्टिको लागि प्रार्थना गर्न उत्प्रेरित गर्नुभएको वास्तविकताले मलाई एक भारी इट्टाले हिर्काए जस्तै भयो। के तपाईँले कहिल्यै यस्तो तरिकाले प्रार्थना गर्नुभएको छ? त्यो नै संसारको सबैभन्दा महत्त्वपूर्ण प्रार्थना हो। मैले तपाईँलाई हेरिरहेको छु, यौन सम्बन्धलाई होइन, पैसालाई होइन, स्वास्थ्यलाई होइन, परिवारलाई होइन, यद्यपि प्रभावकारी सेवकाईलाई पनि होइन, तर बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस्। त्यो प्रार्थना गर्नुहोस् कि मेरो जीवनभरि तपाईँमा आफ्नो आँखा लगाउन सकूँ भनेर प्रार्थना गर्नुहोस्। मलाई तृप्त पार्नुहोस् ताकि म मेरो सारा दिनभरि आनन्दले र खुसीले भरिपूर्ण हुन सकूँ, किनभने यदि म आनन्दित छु र म मेरो सम्पूर्ण दिनहरूमा खुसी छु भने मेरो जीवनमा पापको शक्ति भङ्ग हुनेछ र तपाईँ प्रसन्न हुनेछ र म पनि खुसी हुनेछु भनेर प्रार्थना गर्नुहोस्। मित्रहरू, बहकिनु एकदमै घातक हो। यो एकदमै खतरनाक कुरा हो।